नेपाल आइडलमा तहल्का पिट्दै सिन्धुपाल्चोकी गङ्गा सोनाम।
दाँतै तिम्रो झारिदिउँला, दाँत जिस्काउ है मारिदिउँला।
लोकप्रिय रियालिटी सो नेपाल आइडल सिजन 6 मा हाल तहल्का पिटिरहेकी प्रतिस्पर्धीको नाम हो गङ्गा सोनाम। सिन्धुपाल्चोकी एक साधारण गाउँले परिवेशबाट आएकी असाधारण गायिका। देउडा भाकाको मिठास बोकेर स्टेजमा आएकी गङ्गाले अहिले लाखौँ नेपाली दर्शकको मन जित्न सफल भएकी छन्। गङ्गा सोनामले सुदूरपश्चिममा गाइने परम्परागत देउडा गीत मार्फत पहिलो पटक नेपाल आइडलमा प्रवेश गरेकी थिइन्। उनका प्रस्तुतिहरूले निर्णायक तथा दर्शकहरूबाट अत्यन्तै प्रशंसा प्राप्त गरिरहेका छन्। यतिबेला सामाजिक सञ्जाल युट्युब, फेसबुक, टिकटक, इन्स्टाग्राम लगायतका माध्यममा उनले गाएका गीतका भिडियो क्लिपहरू अत्याधिक भाइरल भएका छन्। गङ्गाको प्रस्तुति शैली, सुमधुर स्वर र सरल स्वभावले उनलाई अन्य प्रतियोगीहरूमध्ये अलग बनाएको छ। उनको बोल्ने तरिका, बोलीको मिठास र गाउँलेपनको झल्कोले दर्शकहरूलाई आफ्नोपन महसुस गराइरहेको छ। निर्णायकहरूले पनि गङ्गाको आवाजलाई अर्गानिक भनेर खुलेर प्रशंसा गरिरहेका छन्। गङ्गा सोनामलाई अहिले नै धेरैले नेपाल आइडलको विजेता बन्ने बलियो दावेदारका रूपमा हेरिरहेका छन्। जसरी गायिका रचना रिमाल नेपाल आइडल सिजन 3बाट उदाएर राष्ट्रिय गायिकाको स्थान बनाउन सफल भइन्, गङ्गा पनि त्यस्तै यात्रा तय गर्ने स्पष्ट सङ्केत देखिएको छ। सङ्गीत समीक्षकहरू र दर्शकहरूको बुझाइमा गङ्गा एक उदयमान ताराका रूपमा देखा परेकी छन्। सिर्फ गायन क्षमतामै सीमित नभई गङ्गाको आत्मविश्वास, प्रस्तुति कौशल र सांस्कृतिक जरा बोकेको प्रस्तुति शैलीले उनी निकट भविष्यमा नेपाली सङ्गीत क्षेत्रमा एक स्थायी स्थान बनाउने छाँटकाँट देखाएकी छन्। गङ्गा सोनामका लागि नेपाल आइडल केवल एउटा प्रतिस्पर्धा मात्र होइन, बरु उनले आफूलाई देशभर चिनाउने सुनौलो अवसर बनेको छ। यदि हालको लय निरन्तर रहिरह्यो भने निकट भविष्यमै गङ्गा नेपाली सङ्गीत उद्योगको एक चम्किलो नाम बन्नेमा कुनै शङ्का छैन। दर्शकवृन्द, तपाईँहरूलाई गङ्गा सोनामको प्रस्तुति कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। साथै यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट भने बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार, जय गीत, जय सङ्गीत।